हालै दुई तिहाईको ट्याग गुमाएको वर्तमान सरकार कांग्रेस वरिष्ठ नेता शेखर कोइरालाको पछिल्लो दौडधुपले थप सङ्कटोन्मुख देखिएको छ। नेता कोइरालाले पछिल्ला दुई दिनमा प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति एवं एमालेको राजनीतिमा फर्किएको घोषणा गरेकी विद्या भण्डारीसँग भेट गरी लामै छलफल गरेका छन्। उनका भेटघाट र छलफलहरू वर्तमान सत्ता गठबन्धनको विरुद्धमा विकल्प दिने उद्देश्यसहित भएको भेटघाटमा सहभागी नेताहरूको दावी छ। वर्तमान सरकारको प्रखर आलोचक रहेका कोइरालाले ओली सरकार बनेदेखि नै सत्ताको चाबी काङ्ग्रेसले लिनुपर्ने बताउँदै आएका छन्।
सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईहरू आफै लगाउनुहोस्। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त। साथीहरूले भन्नुहुन्छ तिमी किन यसरी बोलिरहेका छौ भनेर भन्नुहुन्छ। मैले भन्ने गरेको छ, हाम्रो भोलिको प्रतिस्पर्धी एमाले हो। उसले गलत काम गरेको छ भने गलतलाई गलत भन्न सकौँ हामीहरू। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू गलतलाई गलत भन्न सकेनन् भने ती कार्यकर्ता नेपाली कङ्ग्रेसका हुँदै हुँदैन। मैले गलत गरेको छु भने भन्न सक्ने आँट गर्नुहोस्, शेखर तिमीले गलत गरेका छौ भनेर मैले सहनुपर्छ, मैले एडमिट गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेसमा त्यो कमी कमजोरी भइरहेको छ।
काङ्ग्रेस एमाले गठबन्धन सरकारले एक वर्ष पूरा गरिसकेको छ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने हुङ्कार गर्ने प्रधानमन्त्री ओलीकै क्याबिनेटका मन्त्रीहरू घुस प्रकरणमा मोचिन थालेको अवस्थामा सरकार कमजोर देखिएको छ। अर्कोतर्फ काङ्ग्रेसमा संस्थापन इतर पक्षको सक्रियता र एमालेमा पूर्व राष्ट्रपति भण्डारीको कमब्याकले शान्त देखिएको राजनीतिमा हलचल ल्याएको छ। यो हलचलले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बाहेकको अर्को समीकरण निर्माण हुन सक्ने दावी गरिएको छ। काङ्ग्रेस पृष्ठभूमिकै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले माओवादी अध्यक्ष प्रचण्ड र शेखर कोइराला बीचको भेटमा देउबा ओलीको विकल्प खोज्ने गरी छलफल भएको दावी गरे। बिहिबार शेखर कोइरालासँगै प्रचण्ड निवास पुगेका नेता सिंहले हामीसँगको कुराकानीमा शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने कसरत भइरहेको सुनाए।
अहिलेको सरकार, अहिलेको गठबन्धनको जाति विरुद्धमा सबै एक वैकल्पिक बाटो खोजिरहेको छ। मेरो होइन, प्रचण्डको सबै प्रस्तावै, माधव नेपालको प्रस्तावै शेखर कोइराला गरेको छ।
उहाँ आफै प्रधानमन्त्री।
विद्याजीको पनि प्रस्ताव शेखर कोइराला बन्नुपर्छ, अनि प्रचण्डको पनि प्रस्ताव त्यही छ, माधव नेपालको प्रस्ताव त्यही छ, राजसभाको प्रस्ताव त्यही छ। स्वर्णिम त कतिचोटि भेटेर प्रस्तावै गरिसकेका छन्।
यो सरकार अब कसरी ढल्छ?
त्यो अब हेर्दै जानु न, अब त कम्तीमा अहिले राजनीति शान्त थियो, राजनीति त हल्न थाल्यो नि, तपाईँहरूकै भाषामा त हल्न थाल्यो नि। मिटिङ त पहिल्यैदेखि भइरहेको थियो, तर हामी हिजोदेखि तय गरेका छौँ कि हामी हरेक मिटिङलाई अनि पब्लिक पनि गर्ने।
काङ्ग्रेसमा अब शेखर कोइरालाले विद्रोह गर्नुहुन्छ?
शेरबहादुरले गिरिजाप्रसाद कोइरालाको विरुद्ध विद्रोह गर्न मिल्ने र शेखर कोइराला शेरबहादुरको विरुद्धमा विद्रोह गर्न मिल्ने कि नमिल्ने त्यो मैले तपाईँले आफै बताउनु। शेरबहादुर त आफै बाटो त्यो बनाइदिएछ नि।
उहाँले आँट गर्नुहुन्छ कि हुन्न? अहिलेको परिस्थिति भनेको तपाईँले बुझेको शेखर कोइराला
मर्ता क्या नहीं करता, आँट गर्ने भने शेखर कोइराला के पाउँछ? म जति सांसद रहन्छु, 2-4 महिना लाग्छ, तर यो कुरा अगाडि बढ्छ, पछाडि ब्याक हुँदैन।
उनको भनाइअनुसार सत्ताको चाबी लिने प्रयास शेखरले भित्रभित्रै केही अगाडिदेखि नै चलाएका थिए। त्यसको सुइँको सत्ता गठबन्धनले पनि नपाउने कुरै भएन। तर गठबन्धन भत्काउने नेतृत्व प्रचण्डले गरिरहेको एमालेको बुझाइ छ। एमाले सचिव रघुवीर महासेठले केही दिन अघि नै अहिलेको परिस्थिति आउन सक्ने सङ्केत गरेका थिए।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गठबन्धन तोड्नलाई प्रयास भइरहेको छ, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले गरिरहनु भएको छ र उहाँलाई यसमा सहयोग गर्ने धेरै स्वतन्त्र पार्टीहरू पनि छन्, स्वतन्त्र सांसदहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छन्। त्यो सँगसँगै यो सरकारलाई अर्थात् यो गठबन्धनलाई मन नपराउने गठबन्धन घटककै केही मान्यजीहरू पनि हुनुहुन्छ, जो सरकार बनेदेखि नै यो गठबन्धनको विरुद्धमा नै उहाँहरू क्रियाकलाप गरिरहनु भएको छ।
काङ्ग्रेसमा पछिल्लो समय देउवाले छानी छानी अनुशासनको डन्डा चलाएपछि इतर पक्ष थप बिच्किएको छ। अर्कोतर्फ प्रधानमन्त्री ओलीले पटक पटक काङ्ग्रेस पार्टीलाई भन्दा पनि सभापति देउवालाई सत्ता हस्तान्तरणको कुरा गरेको उनीहरूलाई चित्त बुझेको छैन। त्यसैले गर्दा अहिले शेखर कोइरालाको दौडधूप बढेको अनुमान गर्छन् उनी निकट काङ्ग्रेस नेता बलबहादुर केसी।
दुईटा कुरा देखिन थाल्यो नि। एउटा त नेपाली काङ्ग्रेस र एमालेको प्रश्न भएन, यहाँ प्रश्न चाहिँ के छ भन्दा केपीजी र शेरबहादुरजीको मात्रै कुरा भयो। केपीजी सधैँभरि भन्नु म शेरबहादुरलाई जिम्मा दिन्छु भनेर, काङ्ग्रेसलाई दिन्छु भनेर कहिले भन्नुभएको छैन उहाँले। यसलाई चाहिँ अब आन्तरिक र अब अन्य पार्टीहरूको बिचमा कुराकानी गरेर सिस्टममाथि नै चुनौती जो आउन थालेको छ त्यसलाई बचाउने, त्यो चुनौतीसँग सामना गर्नका निम्ति अब छलफल भएको हुनुपर्छ। मलाई त थाहा छैन होइन, तर मेरो अनुमान त्यो हो।
सधैँ अस्थिर रहने नेपालको राजनीति दुई ठूला दल मिलेर सरकार बनाउँदा केही स्थिरताको अपेक्षा गरिएको थियो। तर सरकारको काम र सत्तारूढ दुई ठूला दलका प्रमुखले पार्टी चलाउने तरिकाका कारण राजनीतिमा फेरि नयाँ ध्रुवीकरणले प्रवेश पाएको छ। यसलाई परास्त गर्न ओली र देउवाले संसद विघटन गर्न सक्ने खतरा देख्छन् राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल।
अब के हुन्छ भने विद्या र ओलीको द्वन्द्व एकातिर छ होइन, अर्कोतिर शेखरले पार्टीभित्र गरेको विद्रोहले चाहिँ के देखिन्छ भने अब सरकार यो संसद विघटन गर्ने बाटोमा केपी ओली जान्छन् भन्ने देखिन्छ नि त। अब किन विद्या पनि रोक्नुपर्ने छ, यता शेरबहादुरलाई पनि रोक्नुपर्ने छ कि शेखर पनि त रोक्नुपर्छ। अब विघटन गरेको अधिवेशन हिँड्ने चुनावी भन्नुपर्ने आफै चलाउन पाइन्छ भन्ने उनीहरूको बुझाइ छ नि त। फेरि यसो छ, सबैभन्दा सरकारी जसलाई भ्रष्टाचारको कारणले सबैभन्दा कमजोर छ र भ्रष्टहरू जोगिन लागि त अहिले नै हेर्नु तपाईँ तिनवटा पार्टीले भ्रष्टाचार गरेका कारण आफू जोगिनका लागि चाहिँ योसम्मको हरकत गरेर आएको नि, त्यो देखाएको छ नि। हो, यसका कारण चाहिँ अहिले जनमत चाहिँ उनीहरूको विपक्षमा छ नि।
ओली र देउवाबीच भएको सात बुँदे सहमति अनुसार गत वर्ष असार 31 गते यो सरकार बनेको हो। अहिलेसम्म जनता समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीले यो सरकारको साथ छाडिसकेका छन्। अबको एक वर्षपछि काङ्ग्रेस सभापति देउवालाई सरकारको नेतृत्व दिने गरी दुई नेताबीच सहमति भएको थियो। तर नयाँ समीकरणको प्रयास स्वरूप नेताहरूबीच बहुपक्षीय छलफल चल्न थालेसँगै राजनीति तरङ्गित बनेको छ।